नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कहिले हो यस नापी कार्यालयमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाउनु भएको छ यस निकायमा, भनिदिनुहोस् न।
धन्यवाद यहाँलाई। म यस कार्यालयमा हाजिर भएको मिति 2080 भाद्र 24 गते हो, आइतबारको दिन हो। म आएदेखि यस कार्यालयमा मैले गर्नुपर्ने दायित्व, आफूले गर्नुपर्ने एकदम नितान्त जरुरी काम र आफ्नो सेवासँग सम्बन्धित प्राविधिक पक्षको बारेमा मैले राम्रो अध्ययन गरेर त्यसमा मैले आफ्नो क्षमताले यहाँको कार्यालयको स्रोत साधनले भ्याएसम्म मैले कुनै पनि काम बाँकी राखेको छैन। यतिसम्म कि यस कार्यालयमा पावर ब्याकअप थिएन, नभएपछि गत साल भनेको 2080 सालमा यो बाटो राजमार्ग निर्माणले गर्दा विद्युत धेरै दिन अवरोध भयो। अवरोध हुँदा कार्यालयमा सम्पूर्ण काम विद्युत माध्यमबाटै हुनुपर्ने भएकाले सबै काममा अवरोध हुन गयो। जनतालाई केही अलिकति शास्ति भएको, दुःख भएको अनुभूति गरेर मैले यहाँका स्थानीय पालिका म आफैले कतिसम्म गरियो कि यस कार्यालयमा विद्युत धान्न सक्ने क्षमता पूर्ति हुने गरेर इन्भर्टर मैले ठुलो पावरको इन्भर्टर जोडेर अहिले हाम्रो यो जति लाइन गए पनि हामीलाई कुनै समस्या पर्दैन, त्योसम्म मैले पुर्याएर काम गरेँ। अर्को कुरा, एक कार्यालयमा हेर्दाखेरि अलिकति घर त ठुलो देखिन्छ, रङ रोगन केही पनि थिएन। मैले यहाँ पूर्वाधार विकास कार्यालयसँग 10 बिन्ती अनुरोध गरेर थोरै थोरै स्रोत भए पनि जुटाइदेऊ भनेर उनले जुटाइदिए। रङरोगन गर्न सफल भएँ। केही अलिकति हेर्न लायक भएको छ। फेरि पनि मैले गर्दैछु त्यो, फेरि अलिकति सोच जुटाएर मैले फेरि पनि भइरहेको छु, रङरोगन गर्दैछु। त्यो अर्को प्राविधिक पक्षको कुरा गर्दाखेरि म आफै प्राविधिक भएको नाताले हरसम्म कुन प्रक्रियाले कतिसम्म म गएर यो कामले शुद्धता हुन्छ र प्राविधिक काममा सपोर्टेड हुने गएका एट्रिब्युट डाटा हुन्छ भनेको नक्सा भने हुन्छ, नक्सा आफू बोल्दैन। नक्सा बोल्नको लागि त हामीले त एट्रिब्युट डाटा चाहिन्छ। त्यो किता कसको, कति क्षेत्रफलको, कुन ठाउँको चाहिन्छ, कुन प्रमाणको चाहिन्छ, त्यसलाई मैले सबै फिल्डबुकसँग सम्बन्धित हुने गरेर मैले केही हदसम्म मैले प्राविधिक फाँटमा लेआउट मिलाएर त्यो काम गर्ने लगभग 100% नभनौँ 80%सम्म म नजिक पुगेको छु।
सर, जग्गा वर्गीकरण सबै पालिकाले गर्नुपर्छ, हजुरलाई थाहा छ होइन? गरेको अवस्था हो कि होइन? र यो सरकारले जग्गा वर्गीकरणको नीति किन ल्याएको हो भनिदिनुहोस् न।
अब जग्गा यस जिल्लामा 8वटा पालिका पर्छ, स्थानीय पालिका पर्दछन्। जस्तै 8 स्थानीय पालिकामध्ये 4 नगरपालिका, 4 गाउँपालिका पर्दछन्। 4 नगरपालिकामध्ये 4 नगरपालिकाले आफ्नो क्षेत्रभित्रका जग्गाको वर्गीकरण गरेर हामीले सम्पूर्ण विवरण उपलब्ध गराएका छन्। 4 गाउँपालिकामध्ये 3 गाउँपालिकाले उपलब्ध गराएका छन्, एक बिलिङटाले हालसम्म उपलब्ध गराएको छैन। तथापि पनि हामीले काममा त्यो वर्गीकरण गर्ने सम्बन्धी काममा अलिकति उसलाई चासो होस् भनेर हामीले समय समयमा मैले अलिकति झकझकाइ रहेको छु। खै तिम्रो गरेको किन नगरेको, सबैले गरिसके, तिमीलाई के कारणले अवरोध भयो, के कारणले बाधा भयो, पर्ने भए अन्त नै हुन्थ्यो होला, तिमीलाई किन पर्यो, सँगैको बौद्धिकालीमा भइसक्यो, पहिल्यै भइसक्यो, तिमीलाई किन हुँदैन भनेर मैले झकझकाइरहेको छु। तर हालसम्म प्राप्त छैन। तैपनि मैले किताकार सम्बन्धी कामलाई रोकेको छैन। किन रोकेको छ भन्दा यो भू उपयोग नियमावली 2079 आयो, त्यसपछि त्यसको के अरे संशोधनसहितको फेरि पुनः 80मा आयो। 80 आइसकेपछि फेरि निर्देशिका आयो। निर्देशिका आएपछि किताकारमा रोकेको छैन। यो किताकार नरोक्ने समय कति भन्दा 2082 साउनसम्म, साउनको मसानसम्म मात्रै होला। त्यसपछि फेरि उनले गरेन भने फेरि रोक्नुपर्ने हुन्छ अवस्था आउँछ, त्यही कारण त्यो हुन्छ। तर यहाँले भन्नुभयो जग्गा वर्गीकरण किन आवश्यक पर्यो भन्दाखेरि जग्गा वर्गीकरण पहिला चाहिँ पहिले पनि वर्गीकरण थियो, नभए आएन। धानतर्फको अब्बल दैम सिम 4 थियो, पाखातर्फको अब्बल दैम सिम 4 थियो। अनि त्यसपछि गएर तपाईँ पर्ती भन्नुहुन्छ, त्यो 8मा पर्ती पनि थियो, वन जङ्गल पनि थियो, सबै थिए। त्यति हुँदा पनि त्यसले यथेष्ट पुगेन, ठाउँ सुहाउँदो। अहिले हाल जुन हाम्रो जग्गाको यो परिवर्तन भइरहेछ नि, ल्यान्ड युज चेन्ज, त्यसले समेट्न सकेन। नसकेको कारणले के गर्दा उपयुक्त हुने भनेर माथि सङ्घीय सरकारमा ठुलो छलफल भएपछि जग्गालाई 9 प्रकारमा वर्गीकरण गर्ने अहिले। तीमध्ये सबभन्दा प्राथमिकता केलाई भन्दा कृषिलाई। किन कृषि भन्ने बित्तिकै कृषि हाम्रो देशै कृषि प्रधान देश हो। कृषिलाई जथाभावी प्लटिङ गर्न नदिने, कृषिलाई डाउन हुन नदिने र अर्को चाहिँ यो सरकारी सार्वजनिक जग्गाको पूर्ण संरक्षण हुने किसिमले सरकारी यो जग्गा सरकारी जग्गा हो, यो सार्वजनिक जग्गा हो, यो सामुदायिक जग्गा हो भनेर ट्याक्कै क्षेत्रफल सहितको विवरण प्राप्त भएपछि गाउँपालिकालाई त्यो जग्गा कहाँ छ, किन छ, के अरे कसरी छ, त्यसको के अरे विशेषता कस्तो छ भनेर ट्याक्कै थाहा होस् भनेर हामीले वर्गीकरण गर्नलाई सम्बन्धित पालिकालाई जिम्मा लगाएको हो सङ्घ सरकारले।
र पालिकाले नै आफ्नो क्षेत्रभित्रलाई कुन वर्ग दिँदाखेरि ठाउँ सुहाउँदो हुन्छ, प्रकृति सुहाउँदो हुन्छ र जनतालाई हदसम्म त्यो जग्गाले जग्गाको आयस्थाले उसको जीवितको पार्जन गर्न सम्भव छ भनेर ट्याक्कै कृषि भनेर भने कृषिलाई ट्याक्कै फोकस गरिदियो। कृषि अब मास्न पाइँदैन, आवासीय चाहिँ मापदण्डभित्र बनाएर पुर्याएर टुक्रा गर, के अरे प्लटिङ गर, जग्गा विकास गर, जुनै गर, तर कृषिलाई चाहिँ चक्लाबन्दी मात्रै गर, धेरै बनाऊ कृषि, धेरै बनाऊ, ठुलो बनाऊ र त्यहाँ चाहिँ सामूहिक कृषि, चक्लाबन्दी कृषि लागू गर भनेर प्रदेश सरकारले स्वयंले चासोको अवस्था छ। त्यही कारणले यो ल्यान्ड युज चाहिँ आवासीय छ, तर स्थानीय पालिकाले अलिकति के गर्यो भने अब अलिकति अब नलेज कम अथवा अब जान्न चाहेन अथवा धेरै जाने अलिकति काहीँ काहीँ त अलिकति पैसा देखाएका छन्, तर समग्रमा त्यस्तो छैन, देखाएको छैन मैले चाहिँ अलिकति काहीँ काहीँ त देखियो, किनभने त्यो खेतलाई आवश्यक राखिदिएन कि त्यो
तपाईँ यस कार्यालयको प्रमुख नापी अधिकृत हुनुहुन्छ। यस्ता अड्डाहरूमा बिचुलियाहरूको बिकबिकी बढी हुन्छ, विकृति विसङ्गतिहरू बढी हुन्छ भनेर पनि जनताले गुनासो गर्छन् होइन सर? त्यस्तो आवाजहरू नआउन् भन्नको लागि के गरिएको छ होइन? सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयबाट के के हुन् भनिदिनुहोस् न।
अब यहाँले नै यता सुन्नुभएको होला, मैले मेरो कार्यालयमा बिचौलिएको प्रवेश बन्द, कुनै पनि मान्छे मेरो कार्यालयभित्र पस्न पाउँछ सक्दैन है। स्वयं म कहाँ आउनुपर्ने त्यो सोझै आउनुपर्ने हुन्छ, म कहाँ सिधा आउनुपर्ने हो नि त, पाउँदैन, सोझै आउनुपर्छ। त्यही कारण थाहा हुँदैन नि त, को मान्छे को थाहा हुँदैन नि त, सिधै म बिचौलिया म कहाँ आउला, तल स्टेटमेन्ट होला भनेर त्यो गरे हो है। त्यस कारण मेरो अफिसमा भएका, मेरो कार्यालयमा भएका सम्पूर्ण कागज अभिलेख सुरक्षित हुन् र यसको बाहिरी पहुँच नहुने विषयले मैले एकदम लेआउट मिलाइदिएको छु। मिलाउँदाखेरि देख्न सबै पाइन्छ, लिन कोही पनि पाइँदैन, त्यो छ।
समन्वय सहकार्यका कुराहरू कसरी अगाडि बढाउनु भएको छ? गर्नुपर्छ तपाईँहरूले त होइन, स्थानीय तहसित पनि गर्नुपर्ने हुन्छ, अन्य निकायसित पनि, र यसका फाइदाहरूको बारेमा पनि भनिदिनुहोस् न सर।
अब मैले स्थानीय पालिकासँग मैले अब भू उपयोग वर्गीकरणका कुरा हुन्, सरकारी सार्वजनिक जग्गाका अभिलेखका कुरा हुन्, निजी जग्गाको पनि संरक्षणका कुरा हुन्, यी सम्पूर्ण कुरालाई मैले चासो राखेर सम्पूर्ण पालिकालाई मैले स्वयं अध्यक्षलाई, कार्यकारी त्यहाँको प्रमुख प्रशासनिक अधिकृतलाई, वडाका अध्यक्षहरूलाई मैले समय समयमा यो भनेको यस्तो, यसरी गर, यसरी गर्दा सहिलो, तिमीलाई सहिलो हुन्छ, हामीलाई पनि केही हदसम्म सहिलो हुन्छ भनेर मैले समय समयमा भनेको एक महिनामा मैले कम्तीमा 8 पालिकालाई सबै आएको हुन्छु मैले।
काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या, चुनौती, कहिलेकाहीँ यो सर्भर डाउनका कारणले गर्दाखेरि होइन सर, नेट नहुँदा पनि सेवाग्राहीले धेरै दुःख पाउँछन् भन्ने जुन गुनासो हामीले सुन्छौँ, के भन्नुहुन्छ?
अब नेट अब कहिलेकाहीँ चाहिँ यो हाम्रो के अरे लेखाको सिस्टम चाहिँ कहिले कहिले बन्द भएको छ यहाँ चाहिँ, कहिले कहिले एकदम 6 महिना एकपल्ट 6 महिनामा 4 महिना बन्द भएको, अरू चाहिँ त्यस्तो बन्द भएको थाहा भएन। सर्भर चाहिँ हाम्रो आफ्नै निजी सर्भर भएको कारणले यसो अहिलेसम्म मैले डिस्टर्बेन्स भएको छ थाहा भएन, किनभने कहिले कहिले चाहिँ अलिकति प्राविधिक गडबडी भएर चाहिँ 1 घन्टा अथवा आधा घन्टा त हुनसक्छ, त त्यस्तो लामो छैन मेरो काम।
नेलिस मेरो किता जस्ता कार्यक्रमहरू लागू भएको अवस्था हो कि होइन हाम्रो यहाँ, के छ सर?
लाउने अब अहिलेसम्म लागेको अवस्था होइन।
अब कहिलेसम्म हुन्छ र यो भइसकेपछि सेवाग्राहीले पाउने फाइदा यसबाट खास के रहेका छन् सर?
यो आर्थिक वर्षभित्र यो निकट भविष्यमा यो हामीले यो नेलिज लागू गर्नको लागि तालिम दिन कर्मचारी, नापी विभागका कर्मचारी आउँदैछन्। आएपछि लगभग 5-7 दिनको तालिम हुन्छ। तालिम भएपछि नेलिज लागू गर्नलाई बाटो फुक्छ। नेलिज लागेपछि अब तुरन्त नेलिज लागू हुँदैन, यहाँको सम्पूर्ण डाटालाई सबैलाई हामीले केन्द्रित गर्नुपर्ने हुन्छ। त्यो गर्नलाई मलाई लगभग 6 महिना 8 महिना लाग्न सक्छ। त्यसपछि बल्ल नेलिज लागू हुन्छ। नेलिज लागू भइसकेपछि कस्तो हुन्छ, नेलिज भने कस्तो भने हामीले जति दिनमा कारोबार गर्छौँ नि सबै कुरा केन्द्रमा पुग्छ, केन्द्रले यसको मोनिटरिङ गर्छ, अनुगमन गर्छ, त्यो हो फाइदा त्यो हो। अनि अर्को चाहिँ जनताले चाहिँ अब ठ्याक्कै कस्तो भने नेलिज लागू भएपछि टोकन प्रणाली हुन्छ, अर्को हुँदैन त्यहाँ, किन अर्को ठ्याक्कै हुन्छ नि त, त्यो सिस्टम त पालो हो, त पालो किनभने ट्याक्कै हुँदैन, किनभने यो अहिले यो पैसाले हुँदैन। केन्द्रबाट त्यो सिस्टम दिन्छ अथवा यहाँबाट मैले त्यो सिस्टम फुकाइदिन्छु, त्यो सिस्टम अनुसार चल्ने भएको कारणले टोकन प्रणाली अनुसार चल्छ। जनतालाई चाहिँ पालो कुर्नु पर्दैन।
अन्तमा यो भनिदिनु सर, जग्गा हजुर
अभिलेख पनि सुरक्षा राम्रो हुन्छ।
किन्दा बेच्दा हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू होइन के रहेका छन्?
पहिला यस्तो हुन्छ, किन्दा बेच्दा अब किन्ने बेच्ने मान्छेले भन्दा पनि किन्ने मान्छेले के ख्याल गर्नुपर्छ भन्दा मैले कुन ठाउँमा कति जग्गा, कसको जग्गा, कस्तो प्रकार जग्गा किन्दैछु भनेर उसले चाहिँ पहिला नापी कार्यालयमा आएर नक्सा अध्ययन गराउनुपर्छ। त्यो किता रोका छ अथवा छैन अथवा त्यसको दोहोरो सेता छ भनेर मालपोत कार्यालयमा भेटाउनु पर्ने हुन्छ। ल देखाएपछि उसले हेरिदिन्छ, छैन भनिदिन्छ, मौखिक भन्नु पाइन्छ नि त, म हेरिदिन्छ। र जग्गामा पनि के गर्नु पर्यो भने किनभने अब मान्छेको विवेक धेरै हुन्छ, झुक्क्याउने निकै हुन्छ, बेच्न त बेच्छ मतलब भएन, किन्ने त धोका हुन्छ त भनेर मैले के भनेको भन्दा कमसेकम प्राविधिकलाई लगेर एकपल्ट यसो नजर गरायो भने ठाउँ त्यही हुन्छ, ठाउँमा गडबड हुँदैन। किनभने ठाउँमा ऊ त्यहाँको त देखा होला, यो ठाउँ यता पऱ्यो होला, गडबड कति नै हुँदैन। मैले भन्ने गरेको छु, नोटिस पनि टाँसिया होला, कतै टाँसिया होला, त्यही कारण त्यो गर्नुपर्ने हुन्छ, त्यो राम्रो हुन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नापी कार्यालयको बारेमा, धन्यवाद सर।
यहाँलाई पनि धेरै धन्यवाद आइदिनु भयो। मलाई यतिका थोरै कुरा भए पनि धेरै जानकारी दिन सकेँ। अब यसमा त केही गल्ती त भएको छैन, त्यही पनि अब त्यही अब कतै शब्दमा तलमाथि परेको भए क्षमा पाऊँ। धन्यवाद।